समन्वय गर्नुहोस्, सल्लाह गर्नुहोस्, उहाँसँग के कुरा गर्नुहोस् भने म तयार छु। त्यो राजनीतिक कुरा हो। अनि जस्तो मसँग कुरा गर्ने भनेर वार्ता कमिटी बनायो, विष्णु पौडेल, लेखराज भट्ट, कर्ण थापा, मलाई पार्टी कार्यालयमा बोलायो, म गएँ नि त, म आउनु भनेर। अब यहाँ प्रचार के गरिरहेको छ भने लेखराज विष्णु लेखराज र कर्णलाई भीमरावलले तपाईँहरूसँग मेरो के कुरा छ र त, तपाईँहरूसँग मेरो केही पनि कुरा छैन, मेरो जे कुरा हुन्छ अध्यक्षसँग गर्छु भने गलत। म वार्तालाई त्यस्तो भन्छु, वार्ता कमिटीलाई मैले भनेको के हो भने एक कमरेड हो, तपाईँ हाम्रो बिचमा के रिसिभी छ, केही पनि छैन, राजनीतिक कुरा हो, मेरा राजनीतिक विचार हो, देशका पक्षका मेरा कुराहरू हुन्। पार्टी अध्यक्षसँग पनि कुरा गरौँ, अनि उहाँसँग कुरा गरेपछि फेरि तपाईँसँग कुरा गरौँ, पार्टी अध्यक्षसँग कुरा गर्ने वातावरण तपाईँहरूले बनाउनुहोस्। मैले भनेको त्यसो। अनि तपाईँहरूसँग मेरो रिसिभी छ भन्दा हुने त म त्यहाँ कुरा गर्न जाँदा, अनि त्यो कुरा गरेलाई तपाईँसँग हाम्रो कुरै छैन भने हामी वार्ता कमिटी क्या गर्ने हो, तपाईँसँग कुरै गर्दिनँ भन्थ्यो भीमरावलले। यस्तो झुटा बोल्ने एउटा नेता भएर म त्यो भनेको छैन। दोस्रो, तपाईँहरूले जुन समन्वय गर्नुहोस् भन्नुभएको छ, म मान्छु, ठिक छ, म गर्छु। तपाईँले पार्टी अध्यक्षले मलाई बोलाउनु भयो, च्यासलमा वार्ता गर्नको लागि, मैले जान्नु भनेर उहाँहरूसँग कुरा गर्दा मैले झगडा गरेर उहाँ त्यहाँ गएर उहाँको मैले कुनै अपमान गरेर टाढैबाट नमस्कार गरेँ, बस्यौँ। उहाँ पनि खिसिक्क हाँस्नुभयो, म पनि मिसिक्क हाँसेँ। उहाँले आफ्नो कुरा भन्नुभयो, मैले मेरा कुरा भनेँ। अनि त्यसपछि उहाँले मलाई भन्नुभयो तपाईँलाई फेरि खबर गर्छु, तपाईँ फेरि तपाईँसँग कुरा गर्छु। म त अहिलेसम्म पनि खबर आउला पनि हेरिरहेको छु त। अनि एउटा नेताले बोलेपछि मैले यहाँ अनि त्यो पुरा हुनुपर्छ कि पर्दैन। जस्तो यहाँ अहिले आएर म यहाँ जयगढमा आउँछु भनेको थिएँ आज, होइन, आउँछु भने आएँ पनि। अनि आउँछु भन्ने तपाईँहरू सबैजना आफ्नो बर्खा काम छोडेर यहाँ आउने, अब म चाहिँ सापेतिर लागेपछि कसो नेता होला त म? त्यो त गर्न मिल्दैन नि। वचन दिएपछि त्यसको त म पुरा गर्नु पर्यो नि भनाइ मेरो हो। त्यसकारण समन्वय गर्ने जुन कुरा छ, जस्तो उदाहरणको लागि हाम्रो यहाँको इन्चार्ज लालबहादुर थापा बाजुराको, सह इन्चार्ज एके बोगटी, हाम्रो प्रदेशको अध्यक्ष कृष्णप्रसाद जैसी र हाम्रो जिल्ला अध्यक्ष चन्द्र बोहरा, उहाँहरू मेरो घरमा आउँछु भन्नु, मैले हुन्छ भने नाइ भने त बिहान आउनुभयो, मैले उहाँको स्वागत सत्कार गरेँ, बस्यौँ, राम्ररी कुरा भयो, रोहमहका कुरा भए, सञ्च विसञ्चका कुरा भए, राजनीतिक कुरा भए। र उहाँहरूले मलाई के भन्नुभयो भने छोटकरीमा, कुरा त लामो भयो, होइन अब यस्तो वातावरण ठिक भएन, हामी सँगसँगै हिँड्ने वातावरण बनाउँ कामरेड, हामी पनि अब पार्टी अध्यक्षसँग कुरा गर्ने वातावरण बनाउँछौँ, तपाईँ पनि प्रयास गर्नुहोस्, हामी काठमाडौँमा चाहिँ 23 गते 24 गते जान्छौँ, तपाईँ पनि आउनुहोस्, गर्छु, मिलेर जाउँ भन्नु, ल चारजनालाई यहाँ ल्याउँ त मेरो अगाडि। मैले हुन्छ भने त कहाँ के नाइ भने त सहमति गरेँ मैले। उहाँहरू जानुभयो, म पछि धनगढी गएँ। धनगढी गएको त पार्टी अध्यक्षले पोखरामा दसौँ महाधिवेशन एकजना मान्छे थियो, चुनाव हार्छु भन्ने थाहा पाउँदा पाउँदै मेरो अधिकारको प्रयोग गर्छु भनेर लफडा गरेर 2 करोड खर्च गरायो। महाधिवेशन 2 दिनसम्म हुनु नदिने अध्यक्ष, जनताको बहुदलीय जनवादले चुन्ने र चुनिन पाउने अधिकार छ सबको। अहिले पनि जिल्ला जिल्लामा भइरहेको छ त, काठमाडौँमा भयो नि भर्खरै, सुन्नुभयो, अन्त त टाढा भयो। हाम्रा केपी ओली चाहिँ त्यहीँ भएको काठमाडौँ चुनाव भयो कि भएन भर्खरै, अनि त्यहाँ लफडा भयो त त्यो। अनि हाम्रा पार्टी अध्यक्षले 8औं महाधिवेशनमा त्यो माधव नेपाल के अरे झलनाथसँग लड्दा लफडा भयो त, अनि माधव नेपाल र केपी चुनाव लड्दा लफडा हो त त्यो, अनि भीमराव चुनाव लड्दा लफडा कसरी भयो? 2 दिनसम्म अधिवेशन हुन नदिएर आफू खर्च गराउने, अनि मैले कसरी खर्च गराएँ? उहाँले त्यस्तो बोलेपछि यहाँ जुन त्यो साथीहरूले केपी ओलीलाई फोन गरेर तपाईँले नै गर्नुहोस् न भनेको थियो, म गर्न तयार भएर गएको थिएँ। उहाँले त्यो बोलेपछि मेरो मन अलिकति न दसौँ महाधिवेशनको यहाँ कुरा छ, महाधिवेशन सकिया कति भइसक्यो, न मैले केही गरेको छु, बिना प्रसङ्ग फेरि मलाई यो आक्रमण किन भन्ने मलाई पर्यो। परेपछि काठमाडौँ गएपछि अनि जो त्यो चारजना साथीहरू थिए, परिषदको बैठक आएको थियो, महाधिवेशन प्रतिनिधि परिषदको बैठक, मलाई फोन सोन सम्पर्क केही पनि छैन। अनि यहाँ सहमति गरेपछि परिषदको बैठक आउँदैछ, प्रदेशको अध्यक्ष जिल्ला अध्यक्षले एकाम्रेड कहाँ हुनुहुन्छ, तपाईँको त्यहाँ यसो छ कार्ड के छ, उहाँहरूको कर्तव्य होइन। अनि उहाँहरूले सम्पर्क किन नगरे त मसँग? यहाँ मसँग सहमति गर्ने कालममा बसेर। अस्ति मलाई एउटा कार्यकर्ताले के भन्दै थियो भने सापेवाडा गएर उल्टो अबको यो 79मा कहाँ भीमरावलाई उम्मेदवार दिन्छ भनेर तपाईँसँग वार्ता गर्ने मान्छे भन्दै थिए भनेर भन्यो। मलाई त छक्क परेँ म त। अब यस्तो मुखमा अगाडि एउटा पछाडि एउटा, अनि म मुखमा राम्रा बगलीमा छुरा, यो कम्युनिस्ट कार्यकर्ताले गर्ने कुरा होइन, यो षड्यन्त्रकारीले गर्ने कुरा, त्यो मिल्छ? अब उहाँ गएँ म, उहाँ गएपछि त उल्टो काहीँ केही पत्ता छैन, परिचय पत्रै छैन। त्यस कारणले गर्दा समन्वय मैले नगरे होइन। जस्तो अस्ति उदाहरणको लागि म यहाँ आएँ, मैले अस्ति चन्द्रजीलाई फोन गरेँ, ल है भुवालपाटामा यस्तो कार्यक्रम हुँदैछ, यस्तो छ, उहाँलाई जानकारी गराएँ मैले जिल्ला अध्यक्षको हैसियतले। यज्ञ बोगटीजीलाई अनि तपाईँ कहाँ पनि आउँदैछ नि कुरा गर्नलाई, तपाईँले कुरा गर्नुहोस् भने मैले चन्द्रजीलाई जिल्ला अध्यक्षको हैसियतले, अनि उसले साथीहरूसँग कुरा गर्छु, यज्ञ बोगटीजीलाई पनि गर्नुहोस् न भन्नुभयो। मैले यज्ञ बोगटीजीलाई फोन गरेँ, मेरो फोनै उठाएन। अब कहाँ समन्वय गर्ने? फोन भनेको त यस्तो कुरा हो, त्यो फोन उठाउँदैमा न त्यो मान्छे टाँसिन आइलाग्छ, न यो कुरा मान्नुपर्छ भन्ने त छैन नि। म त जैका पनि फोन उठाउँदैछु त, काङ्ग्रेस, माओवादी, राप्रपा जैका पनि उठाउँछु, उनको कुरा सुन्छु, आफ्नो कुरा भन्छु। अनि जुन यज्ञ बोगटीजीलाई हिजो पार्टीमा यहाँ ल्याएर माले भएका मान्छेलाई यहाँ ल्याएर नेता बनाएर सचिव बनाएर सांसद बनाए, मेरो फोन उठाउने अनि मसँग भीमरावले हामीसँग समन्वय गरेर भन्न मिल्छ? ल कि तपाईँहरूले निर्णय गर्नुहोस्, मिल्छ?